यसलाई लभ डाँडो भन्थे, अहिले चाहिँ झन्डा सन्डा गाडेकोले झन्डावाला डाँडो, भाइरल डाँडो भन्छन् यसलाई। अहिले भाइरल डाँडाले प्रख्यात छ, कन्यामको भाइरल डाँडो।
हामी 10 वर्ष आउँदा पनि स्वरूप परिवर्तन गरेछ डाँडोले। पहिला गोरेटो बाटो थियो, अहिले पुरै पिच भराङ सराङ सबै बनाएर ट्याक्क
ल म माथि चुचुरामा आएको चाहिँ 20 वर्ष 20 चोटि आए पनि यो झन्डा चोकमा, झन्डा डाँडोमा, यो भाइरल डाँडोमा पहिलोचोटि हो।
कन्याम हो।
ल हे यस्तै यताबाट हेर्दा यता राम्रो देखिन्छ,
ल यो कन्यामको यो दृश्य सबै उत्पातै रमाइलो छ।
चस्मा पनि भयो। झर्ना चाहिँ यताबाट झर्नुपर्छ क्या हो।
यताबाट
लु है, यहाँबाट हेर्नुहोस् दृश्य सबैभन्दा राम्रो देखिन्छ। ल उतापट्टि हेर्नुहोस् त, अहो कस्तो राम्रो देखिएको छ।
गुड, राम्रो हो,
यसरी हेर्नु त ऊ सबैतिर।
सुन्दर सुन्दर ठाउँ।
यतिखेर फेरि बादलहरू, बिहानको मौसम छ।
ठ्याक्क बिहानको 6:30 बजेको बेला छ।
भिडियोमा आफ्नो फोटो आउँदैन नि,
उत्पात उत्पात आउँछ, उत्पात छ।
ल्याउनुलाई
चिया बगान छ, चिया बगान छ गाइज। हाम्रो यो चिया बगान छ
भिडियो खिच्नु भएको छ नि।
ट्याक्क
यहाँबाट मनमोहक दृश्य देखिँदो रहेछ है, साँच्चै राम्रो दृश्य।
हो। ए
ल सबैलाई हेर्ने जति सबैलाई मेरो अब यहाँ आएर एकचोटि हेर्नै पर्ने ठाउँ रहेछ।
ठाउँ आउनै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ हो।
आएर चाहिँ म पनि यो 20औँचोटि यहाँ आइपुग्दाखेरि पनि यो माथि भाइरल डाँडो चढेको थिइनँ। आज दुःख सुख भाइरल डाँडोमा आइपुग्यो र यहाँबाट हेर्दाको दृश्य साँच्चै मनमोहक, साँच्चै लोभ लाग्दो दृश्य देखिँदो रहेछ। एकचोटि सबै आउनुपर्ने ठाउँ हो यो। हस्,
त्यो त भयो। यो एरिया यता भनेको श्रीअन्तु हो, त्यो डाँडो श्रीअन्तु, ऊ उहाँको डाँडो चाहिँ श्रीअन्तु डाँडो थियो। यता कन्यामको त्यो कन्याम लेखेको ठाउँ मेन चोक हो यो।
कन्याम लेखेको ठाउँ हो। माथि कन्यामको यो मेन चोकहरू भयो, कन्यामको बजार, कन्याम चिया बगान।
यहाँको नगरले यस्तो छेउछेउमा उयोहरू बनाएको रहेछ, पसलहरू राखेर गरेको रहेछ। यो प्रशोधन केन्द्र छ त्यो अलिक पर, त्यो ऊ त्यो चाहिँ प्रशोधन केन्द्र हो, त्यो चाहिँ
कृष्ण के भनेको थियो, श्री कृष्ण प्राणायाम विद्यालय भनेर छ। कृष्ण प्राणायाम विद्यालय भनेपछि यो वैष्णवहरूको पढ्ने विद्यालय रहेछ, संस्कृत विद्यालय।
विद्यालय हो। रमाइलो छ। इलामको स्वरूप हो यो, कन्यामको स्वरूप,
त्यो सक्यो भने मेरो एउटा फोटो।
कन्यामको स्वरूप हो यो।